सो केही वर्ष अगाडि नेपाली मार्केटमा स्यामसङ फोन्सको जुन चाहिँ क्रेज थियो नि, त्यो चाहिँ अहिले चाइनिज स्मार्टफोन्सहरूको आगमनसँगै एकदमै कम भएको फिल हुन्छ होइन। अब फ्ल्यागसिप फोन्समा Samsung is still one of the best, but mid range phones र बजेट फोन सेगमेन्टमा चाहिँ अब there are lot of alternatives other than Samsung। अनि त्यही कारणले स्यामसङलाई मेबी अलिअलि गाह्रो भएको फिल हो कि जस्तो होला सायद। सो that's why अब उनीहरूले चाहिँ आफ्नो जे सिरिजलाई रिभ्याम्प गरेर एम सिरिज निकालेका छन् र एम सिरिजको अहिले दुईवटा फोन बजारमा उपलब्ध छ, ग्यालेक्सी M10 र ग्यालेक्सी M20। त्यो दुईवटा मध्ये M10 चाहिँ एउटा बजेट फोन हो जसको प्राइस चाहिँ अहिले 13,790 पर्छ र त्यति पैसाको लागि यो बजेट फोनले के चाहिँ प्याक गर्छ आज हामी चर्चा गर्न गइरहेका छौँ। फर्स्टमा as usual we talk about the design र M10को डिजाइनमा त्यस्तो नयाँ चाहिँ केही देखिन्न। आजकल मोस्ट फोन्सहरूको डिजाइन यस्तै नै हुन्छ र हेर्दाखेरि नै बजेट फोन भाइब आउँछ यसको चाहिँ। यसमा पछाडि प्लास्टिक ब्याक छ विथ ग्लसी फिनिस, तर यो चाहिँ त्यस्तो साह्रो फिङ्गरप्रिन्टको दागहरू लाग्दैन। बिल्ड पनि डिसेन्ट नै छ यो प्राइस रेन्जको लागि र प्लास्टिक ब्याक भएकोले ग्लास ब्याक जस्तो खस्यो भने फुटिहाल्ने डर चाहिँ हुँदैन। तर यो फोनको साइज हेरेर वेट चाहिँ त्यति छैन जस्तो लाग्छ र भित्र खाली खाली भएको फिल हुन्छ। बटन्स चाहिँ सब राइट साइडमा छन् र प्रेस गर्दा फिडब्याक नि राम्रै दिन्छ। सो ओभरअल डिजाइनमा नयाँ केही नभए नि it's okay. यो फोनको डिस्प्ले चाहिँ 6.2 इन्चको TFT LCD छ HD+ रेजोल्युसनमा। सो त्यस्तो सार्पनेस एक्सपेक्ट नगर्दा हुन्छ। ब्राइटनेस चाहिँ यसको दामी छ र बाहिर घाममा युज गर्दा नि केही प्रब्लम आउँदैन। यसको कलर रिप्रोडक्सन नि राम्रै छ, कलर्सहरू क्रिस्पी र भाइब्रेन्ट आउँछ। डिस्प्लेमा चित्त नबुझ्ने चाहिँ खासै केही छैन। जस यसको आउटडोर ब्राइटनेस राम्रो भए पनि मिनिमम ब्राइटनेस चाहिँ अलि धेरै भए जस्तो लाग्छ। सो सुत्नुभन्दा अगाडि अँध्यारोमा फोन चलाउने बानी छ भने चाहिँ अलि गाह्रो पर्ला सायद। र माथि यो फोनमा चाहिँ एउटा वाटर ड्रप नच पनि छ। अब स्यामसङले पहिला पहिला चाहिँ अरू फोन्सहरूलाई ट्रोल गर्थ्यो होइन, नच राखेर यताउति भनेर, बट अहिले चाहिँ यसमा आफै एउटा वाटर ड्रप नच राखिदिएको छ र अनि त्यसमा चाहिँ इन्फिनिटी भी डिस्प्ले भनेर ब्रान्डिङ गरेर आएको छ, जुन चाहिँ अब हिपोक्रेसी भन्ने कि के भन्ने I don't know, but still ठिकै छ, नच त्यस्तो नराम्रो देखिँदैन र अब लेटेस्ट ट्रेन्डसँग पनि चल्नै पऱ्यो, जुन चाहिँ स्यामसङले बुझ्यो जस्तो लाग्यो अब होइन। अनि आजकल चाहिँ अब बजेट फोन्सहरूमा नि डुअल क्यामराजहरू देख्न सकिन्छ र यो चाहिँ अब हाम्रो M10मा पनि छ, so this is not a surprise। यसको डुअल क्यामेरा सेटअप चाहिँ 13 मेगापिक्सल र 5 मेगापिक्सलको छ। 13 मेगापिक्सलको प्राइमेरी लेन्स हो र 5 मेगापिक्सल चाहिँ डेप्थ सेन्सर नभएर वाइड एङ्गल लेन्स हो। त्यही नै क्यामेरा क्वालिटीमा त्यस्तो वाओ भन्ने चाहिँ केही पनि छैन। फोटोजमा सार्पनेस र डिटेल्स एकदम एभरेज मात्र छ। अटो फोकस नि स्लो छ र वाइड एङ्गलमा अटो फोकस चाहिँ छैन। तर वाइड एङ्गल क्यामेराको कलर एक्युरेसी र डाइनामिक रेन्ज चाहिँ प्राइमेरी लेन्सको भन्दा राम्रो पाएँ मैले, which is a bit strange because अरू बेला चाहिँ वाइड एङ्गलमा जस्तो प्रब्लम हुने गर्थ्यो। वाइड एङ्गलले खिचेको पिक्चर्समा चाहिँ अलि फिसआई इफेक्ट देख्न सक्नुहुन्छ, बट त्यो चाहिँ पछि सेप करेक्सन अप्सनबाट एडजस्ट हुन्छ, तर त्यसले चाहिँ तपाईँको फोटो नै क्रप गरिदिन्छ हल्का। यो क्यामेरामा नि लाइभ फोकस फिचर छ जुन चाहिँ स्यामसङको पोर्ट्रेट इमेज हो र अब डेप्थ सेन्सर नभएको कारणले पोर्ट्रेट्स are as expected. Bokeh इफेक्टमा background blur पुग्दैन भने अरू स्यामसङ फोनमा जस्तो पछि एडजस्ट नै गर्न मिल्दैन। अगाडिको नचमा 5 मेगापिक्सलको सेल्फी क्यामेरा छ जसको पिक्चर चाहिँ रियर क्यामेराको भन्दा राम्रो आउँछ। सेल्फी पोर्ट्रेट नि सफ्टवेयर बेस्ड हो जुन नि ठिकै नै छ। यसमा एउटा स्मार्ट ब्युटी अप्सन पनि छ जसले चाहिँ स्किनलाई स्मुथ बनाउँछ र दागहरू हटाउँछ र यो चाहिँ ओप्पो र भिभोको फोन्सको ब्युटी मोड जस्तो एग्रेसिभ चाहिँ छैन, सो ठिकै छ, राम्रै छ भनौँ। भिडियो क्वालिटी नै एभरेज छ, तर वाइड एङ्गलको भिडियोमा चाहिँ बेटर कलर एक्युरेसी र बेटर स्टेबिलाइजेसन छ, which is again a bit strange। अब कुरा गरौँ प्रोसेसरको र ग्यालेक्सी M10मा चाहिँ Exynos 7870 processor छ जुन चाहिँ 3 वर्ष अगाडितिरको पुरानो प्रोसेसर हो र अब प्रोसेसर पुरानो भएपछि काम पनि त्यस्तै एक्सपेक्ट गर्न सकिन्छ र त्यस्तै नै गर्छ। त्यही पनि यसमा कम्प्लेन गर्न मिल्ने चाहिँ केही पनि छैन। र यसमा 2 GB RAM छ जसको कम्बिनेसनले पर्फर्मेन्स चित्त बुझ्दो नै दिन्छ। युजर इन्टरफेस नै स्मुथ छ र सिम्पल कामहरूमा केही ल्याग्सहरू आउँदैन। मेसेन्जर, युट्युब जस्तो एप पनि इजिली लोड हुन्छ भने एसफाल्ट 9 जस्तो गेम नि लो सेटिङ्समा स्मुथ नै चल्छ। पब्जी नि लो सेटिङ्समा खेल्न मिल्छ। फ्रेम रेट्स खासै राम्रो नभए नि बिना कुनै स्टटर्स नै खेल्न मिल्छ। सो त्यसैले कम्प्लेन गर्नुपर्ने कुरा चाहिँ केही पनि देखिँदैन। सफ्टवेयर डिपार्टमेन्टमा चाहिँ अहिले यो ग्यालेक्सी M10 हाम्रो एन्ड्रोइड 8.1 ओरियोमा चलिरहेको छ, बट अब I think यो अगस्तमा स्यामसङले यसलाई एन्ड्रोइड पाइमा अपडेट लिएर आइरहेको छ विथ the one UI। र स्यामसङ भएपछि स्यामसङको आफ्नै स्यामसङ एक्सपिरियन्स 9.5 UI छ ओरियोको माथि। सो मोरलेस यो पुरानै स्यामसङ फोन जस्तै छ विथ हल्का फुल्का चेन्जेस। ब्लोटवेयर टन्न आउँछ तर डिसेबल गर्न मिल्छ, सो देयर्स that. र यो स्यामसङको फर्स्ट फोन हो विथ अ नच, सो यसमा नच हाइड गर्ने अप्सन पनि छ र नेभिगेसन बटन्सहरू उल्टो लाग्यो भने त्यो नि चेन्ज गर्न मिल्ने बनाएको छ स्यामसङले चाहिँ यसपालि। र सफ्टवेयरमा भन्नुपर्ने कुरा चाहिँ त्यति नै हो। यो फोनमा चाहिँ you get 3400 milliamp battery, which is I think typical for this phone in यो प्राइस रेन्जमा चाहिँ होइन। र यसले तपाईँलाई 6 आवर्स अफ स्क्रिन टाइम सजिलै दिन सक्छ because अब स्क्रिन पनि HD+ मात्रै हो र Exynos 7870 एउटा पावर एफिसियन्ट चिपसेट हो।
अब ब्याट्री चाहिँ कतिको टिक्छ भनेर मैले यसलाई चाहिँ होइन फुल चार्ज गरेँ अनि लोएस्ट सेटिङ्समा राखेर पब्जी खेलेँ एउटा त्यस्तै आधी घन्टाको सेसन। त्यसपछि 3-4 राउन्ड युट्युबमा लाइक नेपाली मुभिज हेरेँ अनि त्यसपछि पनि 1 घन्टा जति फेसबुक चलाएँ र सानोतिनो गेमहरू खेल्दै गएँ। त्यसपछि पनि यसमा चाहिँ अब 60% ब्याट्री चाहिँ मजाले बाँकी नै थियो क्या, र त्यसलाई चार्ज नगरिकन अर्को दिन पनि त्यसै चलाउँदाखेरि पनि बेलुकासम्म मजाले टिक्यो विथ अराउन्ड 5% रिमेनिङ बेलुकासम्म चाहिँ। So that should give you an idea यसको ब्याट्री कति राम्रो छ भनेर। अब अरू फिचर्सको कुरा गर्नुपर्दा चाहिँ स्पिकर ग्रिल चाहिँ अलिक सानो लाग्यो मलाई। आवाज चाहिँ लाउड नै आउँछ यसबाट, तर त्यस्तो मजाको भने छैन। र स्पिकर ग्रिल नि पछाडि भएकोले टेबलमा राख्दा गर्दा सजिलै मफल हुन्छ। सेक्युरिटीको कुरा गर्दा चाहिँ यसमा फिङ्गरप्रिन्ट सेन्सर छैन, तर फेस रिकग्निसन चाहिँ छ र त्यो चाहिँ अब फ्रन्ट क्यामेराले गर्ने भएकोले अँध्यारोमा राम्रोसँग काम गर्दैन। सो समरी गर्नुपर्दा चाहिँ यो ग्यालेक्सी M10 एउटा राम्रो बजेट फोन हो र पहिलाको स्यामसङको बजेट फोन्सहरूभन्दा र त्यो जे सिरिजको बजेट फोन्सभन्दा चाहिँ यो धेरै नै अगाडि छ होइन। अझ प्रोसेसर चाहिँ अब पुरानै युज भएकोले केही प्रब्लम होला, बट पर्फर्मेन्समा त्यस्तो इस्यु छैन, सो नो कम्प्लेन्स। स्यामसङले चाहिँ आफ्नो कस्टमरहरूको कम्प्लेन्ट्सहरू गुनासोहरूलाई चाहिँ एम सिरिजमा राम्रैसँग एड्रेस गरे जस्तो लाग्यो मलाई होइन, because अब यति इम्प्रुभमेन्ट एकैचोटि ल्याउनु भनेको it's a good fit भनौँ न होइन। अनि त्यही पनि अब मेबी इन्टरनेसनल मार्केटमा चाहिँ यो एम सिरिजको प्राइस रेन्जसँग कम्पिटिसन गर्ने धेरै फोन्स होला, बट नेपालमा चाहिँ त्यति साह्रो छैन, because अब 13,790 भनौँ, अब 13,800 भनौँ, त्यतिको प्राइस रेन्जमा यतिको धेरै फिचर्स दिने फोनहरू नेपालमा फ्रेङ्कली अभाइलेबल छैन। सो त्यसैले गर्दा maybe this one is going to हाम्रो यो बेस्ट फोन्स अन्डर 15,000को क्याटेगोरीमा पनि होइन। सो यस, अब तपाईँले सोध्नुहुन्छ कि 15,000 भन्दाको मुनिको बेस्ट फोन्स कुन चाहिँ हो भन्यो भने maybe the answer will be Samsung Galaxy M10। So यही नै थियो हाम्रो स्यामसङ ग्यालेक्सी M10को रिभ्यू। हेरिदिनु भएकोमा धन्यवाद र हाम्रो नेपाली च्यानललाई पनि इङ्ग्लिस च्यानल जस्तै माया गरिदिनुहोस्, सब्सक्राइब गर्न नबिर्सिनु होला र अर्को पालि फेरि भेटौँला। नमस्ते।